दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। सुनसरीको घटनाले लिँदै उग्र रूप, यसरी भेटघाट गर्दैछन् रवि लामिछाने। प्रत्येक नेता सहित राष्ट्रपति रामचन्द्र पौडेललाई पनि भेटेर रवि लामिछानेले गरे त्यस विषयमा कुराकानी। प्रधानमन्त्री बालेन शाहसँग पनि भेट्दै। सुनसरीको साम्प्रदायिक घटनाबारे के के भन्छन् त दलका नेताहरू? सुनसरीमा अझै पनि हुन सकेन शान्त। सुनसरीमा फेरि पनि झडप हुने संकेत। सुनसरी घटना भन्दै राजधानीमा भएको जेनजी विद्रोहको पुरानो भिडियो राखेर मिडिया ट्रायल गरिएको भन्दै आक्रामक। राजसभाको केन्द्रीय समितिको बैठक सुरु, यी हुन् एजेन्डा। चुनावमा भाग नलिने दललाई खारेज गर्नुपर्छ, प्रस्तावित प्रमुख आयुक्त कार्कीको भनाई। सुनसरीको घटना भन्दै राजधानीमा भएको जेनजी विद्रोहको पुरानो भिडियो राखेर यसरी फैलाइँदैछ अफवाह। कप्तानगञ्जको अवस्था सामान्य बन्दै छानबिन टोली र जिल्ला सुरक्षा समिति घटनास्थलमै पुगे। मार्फत करिब 2 अर्बको अवैध कारोबार गर्ने रिजाल पक्राउ। सेफ्टी ट्याङ्कीमा निसासिएर 3 मजदुरको मृत्यु। अन्तिम श्रद्धाञ्जलीका लागि गोपालमान श्रेष्ठको पार्थिव शरीर सानेपामा आजै राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने। सुनसरी घटना समाधान गर्न विशेष र यथेष्ट पहल भइरहेको छ, अर्थमन्त्रीको भनाई। राज्यका प्रमुखहरूलाई पनि कारवाही गर्ने आँट देखाउनुहोस्, अर्जुन नरसिंह केसीको भनाई। सञ्चार मन्त्री तिमिल्सिनासँग एआइबिडीका सीईओको शिष्टाचार भेटवार्ता। राष्ट्रपति पौडेल र रवि लामिछानेबीच भेटवार्ता, के के विषयमा भयो त कुराकानी? सर्वदलीय बैठकको बारेमा राष्ट्रपतिलाई रवि लामिछानेले गरे ब्रिफिङ। र सुनसरी घटनाबारे राजसपा सहितका 9 दलले निकालेको 7 बुँदे अपिलमा के छ त यसको पुरा जानकारी। शान्ति सुव्यवस्था र सद्भाव कायम राख्न राष्ट्रिय एकता अपरिहार्य छ, सभापति रवि लामिछाने। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको आह्वानमा बसेको सर्वदलीय बैठकपछि 9 राजनीतिक दलले संयुक्त रूपमा 7 बुँदे अपिल जारी गर्दै शान्ति, सामाजिक सद्भाव र संवाद मार्फत समस्याको समाधान खोज्न आह्वान गरेका छन्। संयुक्त अपिलमा दलहरूले राष्ट्रिय एकता, सामाजिक सद्भाव र पारस्परिक भाइचाराको संरक्षणमा आफूहरू एकताबद्ध रहेको भन्दै सन्देश दिएका छन्। साथै सुनसरी लगायत प्रभावित क्षेत्रमा विकसित परिस्थितिको दिगो, प्रभावकारी र शान्तिपूर्ण समाधानका लागि सरकार तथा समाजलाई आवश्यक सहयोग गर्न तयार रहेको प्रतिबद्धता जनाएका छन्। दलहरूले सदियौंदेखि कायम रहेको सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र सामुदायिक एकतालाई खलबल्याउने कुनै पनि गतिविधि, अफवाह र उत्तेजनाबाट टाढा रहन सम्पूर्ण नागरिकसँग अपिल गरेका छन्। उनीहरूले आवेग, हिंसा र मुठभेडले समस्या समाधान गर्नुको सट्टा थप जटिलता निम्त्याउन सक्ने उल्लेख गर्दै संयमता, आपसी विश्वास र संवाद मार्फत साझा निष्कर्षमा पुग्नुपर्नेमा जोड दिएका छन्। सर्वदलीय बैठकमा सुनसरी घटनापछि विकसित परिस्थितिबारे विस्तृत छलफल भएको र सामाजिक सद्भाव कायम राख्ने, द्वेषपूर्ण गतिविधि तथा अफवाह नियन्त्रण गर्ने र राजनीतिक तहबाट जिम्मेवार तथा एकीकृत सन्देश प्रवाह गर्ने विषयमा सहमति भएको जनाइएको छ। राजसभाको पहलमा सम्पन्न उक्त बैठकपछि जारी गरिएको संयुक्त अपिललाई पछिल्लो समय देखिएको सामाजिक तनावका बीच राजनीतिक दलहरूले दिएको साझा शान्ति सन्देशको रूपमा हेरिएको छ। सद्भाव र कानुनी शासनको साझा संकल्प बैठकपछि जारी गरिएको साझा अपिलमा देशको धार्मिक, सांस्कृतिक र सामाजिक सद्भाव बिगार्न खोज्ने प्रयासहरूको घोर भर्त्सना गरिएको छ। सद्भाव कायम राख्ने अपिल गरिएको छ। जुनसुकै धर्म, संस्कृति र समुदायका नागरिक भए पनि एक आपसमा ऐतिहासिक भाइचारा र सहअस्तित्व कायम राख्न अपिल गरिएको छ। एकपक्षीय नियमको अन्त्य गर्दै ध्वनि प्रदूषण, डिजे बाजा र लाउड स्पिकर नियन्त्रणको नियमहरू सबै समुदाय र धार्मिक स्थलमा बिना कुनै भेदभाव समान रूपमा लागू हुनुपर्ने माग गरिएको छ। अपराधीलाई कडा कारबाही, सामाजिक शान्ति भङ्ग गर्ने, ढुङ्गामुढा वा अराजक फैलाउने जोसुकैलाई राजनीतिक संरक्षण नदिई कानुनी दायरामा ल्याउन सरकारको ध्यान आकर्षण रहेको छ। स्थानीय प्रशासन र सुरक्षा निकायहरूलाई कुनै पनि दबावमा नपरी निष्पक्ष र दृढतापूर्वक शान्ति सुरक्षा कायम गर्न निर्देशन दिएको छ। उता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा एकजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा धादिङ सत्यदेवी 8 घर भई हाल काठमाडौँको नागार्जुन नगरपालिका 8 बस्ने 49 वर्षीय राजेन्द्र प्रसाद रिजाल रहेका छन्। गोप्य सूचनाका आधारमा रिजालको बैंकिङ कारोबार सम्बन्धी अनुसन्धानको क्रममा उनले अन्य व्यक्तिसँगको मिलोमतो व्यक्तिगत बैंक खाता प्रयोग गरी 1 अर्ब 79 करोड 65 लाख 39 हजार 594 रुपियाँ बराबरको रकम हुन्डी मार्फत कारोबार गरेको देखिएको प्रहरीको दावी छ। सोही आधारमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएर मंगलबार काठमाडौँ महानगरपालिका 8 गौरीघाट मन्दिर क्षेत्रबाट उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका रिजालमाथि थप अनुसन्धान भइराखेको छ।
उता प्रधानमन्त्री बालेन शाहले सुनसरीमा संवेदनशील घटनालाई राजनीतिक संवाद अगाडि नबढाएपछि राजसपा सभापति रवि लामिछानेले सक्रियता लिएका छन्। आज बिहान सर्वदलीय बैठक राखेका लामिछाने राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट्न सभापति रवि लामिछानेको शीतल निवासमा पुगेका थिए। सभापति लामिछानेले सचिवालयका अनुसार सर्वदलीय बैठकमा भएको छलफल र समसामयिक तथा पछिल्लो राजनीतिक व्यवस्था र अवस्था बारेमा जानकारी दिन उनी शीतल निवास पुगेका हुन्। आज बिहान राजसपाले बोलाएको सर्वदलीय बैठकमा समेत प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको उपस्थिति थिएनन्। बैठकमा सरकारका तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्ले सहभागी थिए। बैठकमा सहभागी काङ्ग्रेस सभापति गगन थापा, नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूले प्रधानमन्त्रीले सर्वदलीय बैठक नबोलाएको र 17 राजसपाले बोलाएको बैठकमा समेत उपस्थिति नभएको भन्दै आपत्ति जनाएका हुन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समितिको बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा बैठक सुरु भएको छ। बैठकमा सांगठनिक व्यवस्थापन तथा मनोनयन, प्रथम महाधिवेशनको समीक्षा, आवश्यक कार्यविधिको तर्जुमा तथा परिमार्जनका लागि छलफल, आगामी अभियान तथा कार्यक्रम सञ्चालन लगायतका बैठकका एजेन्डा रहेका छन्। यसैबीच सभापति रवि लामिछानेले आजको बैठकमा केन्द्रीय सदस्य मनोनयनको प्रस्ताव लैजाने तयारी गरेका छन्। आज सभापतिले केन्द्रीय सदस्य मनोनयनको प्रस्ताव लैजाने तयारी गर्नुभएको छ। पदाधिकारी मनोनयन आजै टुङ्गो लाग्छ वा लाग्दैन भन्ने चाहिँ निश्चित छैन, राजसभा स्रोतले हामीलाई बताएको छ। आज 7 देखि 12 गतेसम्म चितवनमा सम्पन्न महाधिवेशनबाट 99 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। 158 केन्द्रीय समिति मध्ये बाँकी मनोनयनको अधिकार सभापतिलाई दिएको छ। पदाधिकारी महाधिवेशनबाट सभापतिमा लामिछाने, उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले, सोभिता गौतम, महामन्त्रीमा विपिन आचार्य, सहमहामन्त्रीमा हरि ढकाल, असीम शाह र निशा डाँगेलाई निर्वाचित गराइएको थियो। अब 11 पदाधिकारी सभापति लामिछाने, वरिष्ठ नेता, उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष, सहकोषाध्यक्ष र 2 प्रवक्ता, सहप्रवक्ता 3 जना मनोनित गर्न बाँकी रहेको जनाइएको छ। उता सामाजिक सञ्जालमा वर्तमान परिस्थितिलाई लक्षित गरी पुराना तथा अनसान्दर्भिक भिडियो पोस्ट गरेर भ्रम फैलाएको पाइएको छ। फेसबुकमा अरुण यादव नामक प्रयोगकर्ताले सुनसरीमा भइरहेको प्रदर्शनलाई जोड्दै काठमाडौँमा झन्डै एक वर्ष अघि भएको जेनजी विद्रोहको भिडियो सार्वजनिक गरी भ्रामक प्रचार गरेको देखिएको छ। ती प्रयोगकर्ताले ब्रेकिङ न्युज हाइलाइट देशभर चर्किएको भन्ने क्याप्सनका साथ मंगलबार एक भिडियो पोस्ट गरेका छन्। सो भिडियोलाई 6 लाखभन्दा बढी पटक हेरिएको छ भने 31,000 भन्दा बढी रियाक्सन, 950 भन्दा बढी कमेन्ट आएका छन्। 4 मिनट 14 सेकेन्डको उक्त लामो भिडियोमा सुरक्षाकर्मीलाई आजका लागि फर्किनु भन्दै युवाहरूले सशस्त्र प्रहरी बल एपीएफका टोलीलाई घेरेर फर्काएको देखिन्छ। भिडियोमा पृष्ठभूमिमा युवाले नाराबाजी गरिरहेको सुनिन्छ, तर उक्त पोस्टमा यो घटना कहिले र कहाँको भन्ने स्पष्ट रूपमा नखुलाएको जिकिर गरिएको छ। यसले गर्दा धेरै प्रयोगकर्ता भ्रममा परी सुनसरीकै घटना ठानेर प्रतिक्रिया दिइरहेका छन्। तथ्य सत्य जाँचको क्रममा यो भिडियो हाल सुनसरीमा भइरहेको प्रदर्शनको नभई काठमाडौँ नयाँ बानेश्वरमा पुरानो संसद भवन अगाडि भएको जेनजी विद्रोहको समयको रहेको पुष्टि भएको छ। भिडियोमा नेप खबरको वाटरमार्क स्पष्ट रूपमा देखिन्छ र रिभर्स इमेज सर्च गर्दा उक्त मिडियाले 9 सेप्टेम्बर 2025 मा उक्त भिडियो पहिलो पटक सार्वजनिक गरेको पाइएको छ। भ्रामक भिडियो राख्ने अरुण यादव नामक उक्त फेसबुक प्रोफाइलको विश्लेषण गर्दा उनले अन्य प्रयोगकर्ताले राखेका पुराना उत्तेजित र असान्दर्भिक भिडियो योजनाबद्ध रूपमा पोस्ट गरेको देखिन्छ। वर्तमान परिस्थितिमा बारेमा अरूले बनाएका कतिपय भिडियो उनले पोस्ट गरेको देखिएको छ। उता सुनसरीको देवानगञ्ज 3 को कप्तानगञ्ज क्षेत्रमा आइतबार रातिदेखि उत्पन्न तनाव क्रमशः साम्य बन्दै गएको छ। बुधबार सुरक्षा व्यवस्था थप सुदृढ बनाइएपछि स्थानीय अवस्था पहिलेको तुलनामा शान्त देखिएको छ। घटनाको छानबिन गर्न गठित सरकारी समिति, जिल्ला सुरक्षा समिति तथा प्रशासनले टोली बुधबार कप्तानगञ्जमा पुगेको घटना सम्बन्धी यथार्थ विवरण सङ्कलनमा जुटेको जानकारी आएको छ। टोलीले मृतक तथा घाइतेका परिवार, स्थानीय बासिन्दा, सरकारवालासँग भेटघाट गरी घटनाबारे जानकारी लिइरहेको छ। स्थानीय पीडितहरूले सुरक्षा अधिकारीहरूको छलफलमा केही व्यक्तिले लामो समयदेखि समुदाय दबाव र थिचोमिचो गर्ने गरेको तथा गाई काटिएका घटनामा समेत प्रभावकारी कानुन नभए कारबाही नभएको गुनासो गरेका छन्। उनीहरूले घटनाको मुख्य अभियुक्त र गोली चलाउने प्रहरीमाथि निष्पक्ष छानबिन गरी कानुन बमोजिम कारबाही गर्न माग गरेका छन्। टोलीसँगको भेटमा सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले पीडित परिवारलाई अनुसन्धानमा सहयोग गर्न आग्रह गर्दै घटनामा संलग्न जोसुकै कोही भए पनि कानुनी दायरामा ल्याई निष्पक्ष कारबाही गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रशासनको अनुसार जिल्लाका सुरक्षा व्यवस्था अझै कडा राखिएको छ भने समुदायबीच संवाद र संयमन बढाएर अवस्था पूर्ण रूपमा सामान्य बनाउने प्रयास जारी रहेको छ। स्थानीय बासिन्दाले शान्ति कायम राख्न र अफवाहमा नलाग्न सबै पक्षलाई आग्रह गरेका छन्। उता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिएको छ। श्रेष्ठको पार्थिव शरीर कार्यालय सानेपामा राखिएको हो। पार्थिव शरीरमा काङ्ग्रेस सभापति गगन कुमार थापाले पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। विभिन्न राजनीतिक दलका नेता तथा काङ्ग्रेस कार्यकर्ताले पनि श्रद्धाञ्जली दिएका छन्। श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, एमालेका नेता प्रदीप गेवाली लगायतका नेताले समेत श्रेष्ठलाई काङ्ग्रेस पार्टी कार्यालयमा पुगेर अन्तिम श्रद्धाञ्जली अर्पण भयो। 83 वर्षीय उमेरमा मंगलबार उपचारको क्रममा जाउलाखेल स्थित हेलियस अस्पतालमा निधन भएपछि श्रेष्ठको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिएको छ। बुधबार नै उहाँको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने नेपाली काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले दिवंगत श्रेष्ठले नेपालको प्रजातान्त्रिक आन्दोलनमा विशेष स्तम्भ भएको बताउनुभयो। श्रेष्ठ लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदान इतिहासमा सदैव स्मरणीय रहने उहाँको भनाइ छ। श्रेष्ठले सानै उमेरमा नेपाली काङ्ग्रेस नेतृत्वमा भएको सबै लोकतान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेको महामन्त्री घिमिरेले उल्लेख गर्नुभएको छ। उहाँको अनुसार 2017 सालपछि उत्पन्न प्रतिकूल राजनीतिक परिस्थितिमा पार्टीले सञ्चालन गरेको हरेक सङ्घर्षमा श्रेष्ठ निरन्तर सहभागी भई जेल यातना र दमन सहेर पनि लोकतन्त्रको पक्षमा अडिग रहनु भएको थियो। 12 बुँदे समझदारीमा तत्काल सात दल र माओवादी बीच भएको ऐतिहासिक सहमतिमा हस्ताक्षरकर्ता मध्ये श्रेष्ठ पनि एक भएको महामन्त्री घिमिरेले बताउनुभयो। उहाँको अनुसार श्रेष्ठले सरकारमा उप प्रधानमन्त्री, पार्टीमा उपसभापति तथा तत्कालीन काङ्ग्रेस प्रजातान्त्रिकका कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्नु भएको थियो। श्रेष्ठ नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत रहेको उल्लेख गर्दै महामन्त्री घिमिरेले पछिल्लो विशेष महाधिवेशनमा उहाँको उपस्थितिले पार्टीलाई ऊर्जा र मार्गदर्शन गरेको बताउनु भएको छ। उता नेपाली काङ्ग्रेसका सभापति गगन थापाको पछिल्लो अभिव्यक्तिपछि नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेससँग प्रदेशमा सत्ता सहकार्यबाट पछाडि हटेको काङ्ग्रेस र नेकपा दुवै पक्षका नेताहरूले बताएका छन्। असार 30मा गगन र प्रचण्डबीच प्रदेश सरकारमा सहकार्य गर्ने सैद्धान्तिक समझदारी बनेको थियो। काङ्ग्रेसले एमालेसँगको सहकार्य तोड्ने तयारी गरेपछि थापाले प्रचण्डसँग छलफल गरेका थिए। तर श्रीलङ्का भ्रमणबाट फर्किएपछि प्रचण्डको धारणा फेरिएको काङ्ग्रेस नेताको दावी छ। प्रचण्डले गगन थापाको 2072देखि 2082सम्मको 10 वर्ष मुलुकका लागि काला दिन थिए भन्ने अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। उक्त अवधिमा काङ्ग्रेस एमाले र प्रचण्ड नेतृत्वको सरकार आलो पालो सत्तामा रहेका थिए। नेकपाका नेताहरूको अनुसार प्रचण्डले गगनको अभिव्यक्तिले पुरानो राजनीतिक शक्तिको छवि कमजोर बनाएको निष्कर्ष निकालेका थिए। त्यसपछि काङ्ग्रेससँगको सहकार्य चिसिँदै गएको बताइन्छ। अन्ततः प्रचण्डले साउन 9मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 3 बुँदे सहमति गर्दै प्रदेश सरकारको नयाँ बाँडफाँडमा सहमति गरे। सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशमा एमालेका तथा कर्णाली सुदूरपश्चिम प्रदेशमा नेकपाले नेतृत्व गर्ने भएका छन्। यसरी गगन थापाको एउटा राजनीतिक टिप्पणीले प्रदेशको सत्ता समीकरण नै फेरिएको र प्रचण्ड फेरि ओलीसँग नजिकैको विश्लेषण भइराखेको छ। उता सुनसरीको घटनाबारे राजनीतिक दलहरूले संयुक्त अपिल जारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको आह्वानमा बुधबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकले 7 बुँदे संयुक्त अपिल जारी गरेको छ। अपिलमा राजसपाका सभापति रवि लामिछाने, काङ्ग्रेस सभापति गगन थापा, नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले महासचिव शङ्कर पोखरेल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रामन्द्र लिङ्गदेन, जनमत पार्टीका अध्यक्ष सीके राउत, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा अध्यक्ष महन्त ठाकुर, श्रम संस्कृति पार्टी महासचिव आरएन राई र जनता समाजवादी पार्टी जसपा नेपालका नेता प्रकाश अधिकारीले हस्ताक्षर गरेका छन्। संयुक्त अपिल मार्फत दलहरूले सदियौंदेखि कायम रहेको सामाजिक सद्भाव र पारस्परिक भाइचारालाई खलबलाउन कुनै पनि गतिविधि र उत्तेजनामा नआउन आम नागरिकलाई आग्रह समेत गरेका छन्।